3 वर्षभन्दा बढी समयदेखि चलिरहेको रुस युक्रेन युद्धले यतिबेला आक्रामक मोड लिइरहेको छ। अलास्कादेखि वासिङटनसम्म युद्ध रोक्नका लागि गरिएका वार्ताहरू सिर्फ वार्ताका लागि वार्ता बन्न पुगेका छन्। यतिबेला रुसले पूर्वी युक्रेनमा मात्र होइन, पश्चिमी युक्रेनमा समेत आक्रमण तीव्र पारेको छ भने यता त्यसको जवाफमा युक्रेनले पनि पछिल्लो 24 घण्टामा रुसमाथि 160 हवाई आक्रमण गरेको छ, जसमा बम र ड्रोनको प्रयोग गरिएको छ। युक्रेनी आक्रमणहरू तीव्र हुनुमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको त्यो बयानलाई मानिएको छ, जसले गर्दा युक्रेन पहिलो पटक डिफेन्सिभ मोडमा होइन, अफेन्सिभ मोडमा युद्ध मैदानमा उत्रिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुस युक्रेन युद्धले जटिल मोड किन लिँदैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। रुसले युक्रेनमाथि गरेको पछिल्लो हवाई हमला अहिलेसम्मकै ठूला हमला मध्ये एक हो। अगस्त 24, 2025मा युक्रेनको स्वतन्त्रता दिवसको दिन रुसले एकैपटक 72वटा ड्रोन र एउटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। यो हमला मुख्यतया युक्रेनको पश्चिमी, मध्य र दक्षिणी क्षेत्रहरूमा केन्द्रित थिए, जुन अग्रपंक्तिको रेखाबाट निकै टाढा रहेका छन्। हमलामा ऊर्जा पूर्वाधारहरू ध्वस्त पारिएका छन् र केही आवासीय क्षेत्रहरूमा पनि असर परेको छ। पोल्टवा क्षेत्रको ऊर्जा संरचना र एक अमेरिकी इलेक्ट्रोनिक्स कम्पनीको कारखानामा क्षति पुगेको छ। युक्रेनले यो कारखानालाई घरेलु उपकरण बनाउने कारखाना भएको बताए पनि रुसले यो कारखाना निशाना बनाउनुको कारण यहाँबाट ड्रोन वा मिसाइलका लागि इलेक्ट्रोनिक कम्पोनेन्टहरू उत्पादन हुने गरेको अनुमान गरिन्छ। रुसले यो भीषण हमला गर्नुका पछाडि मुख्य रूपमा दुईवटा कारणहरू रहेका छन्। पहिलो कारण त पछिल्लो महिना युक्रेनले रुसी भूभागभित्र 300 भन्दा बढी ड्रोन हमलाहरू गरी रुसी तेल प्रशोधन केन्द्रहरू र सैन्य पूर्वाधारहरूलाई क्षति पुर्याएको थियो। यो त्यसैको प्रतिशोध हो। तर योभन्दा ठूलो दोस्रो मुख्य कारण शान्ति वार्ताअघि रुसले युक्रेनलाई अधिकतम दबाव सिर्जना गर्न चाहन्छ। व्हाइट हाउसको वार्तापछि हुने भनिएको त्रिपक्षीय वार्ताअघि पुटिन जेलेन्स्कीमाथि अत्यधिक दबाव दिन चाहिरहेका छन्। विशेष गरी पश्चिमी युक्रेन, जुन अहिलेसम्म अपेक्षाकृत सुरक्षित थियो, त्यहाँ हमला गर्नुले पुटिनले युक्रेनको कुनै पनि क्षेत्र सुरक्षित नरहेको सन्देश दिन खोजेका छन्। यो हमलाको इतिहास हेर्दा रुसले 2024 को अन्त्यमा पनि यस्तै ठूला हमलाहरू गरेको थियो, जसमा अगस्त 26, 2024मा 200 भन्दा बढी मिसाइल र ड्रोन प्रयोग भएका थिए। यो रणनीतिले युक्रेनको ऊर्जा प्रणालीलाई ध्वस्त बनाएको छ, जसले लाखौं मानिसहरूलाई अन्धकारमा बस्न बाध्य बनाएको छ। यदि दुवै पक्षबाट हेर्ने हो भने यतिबेला रुस युक्रेन युद्ध चर्किनुमा रुस युक्रेनलाई शान्ति वार्ता अघि अत्यधिक दबाव दिन चाहन्छ अनि यता आफ्नो अडानबाट थोरै पनि लचकता देखाउन नचाहने पुटिनको व्यवहारबाट दिक्क भएका ट्रम्पले पछिल्लो पटक युक्रेनलाई आक्रामक रूपमा उत्रिन सांकेतिक आदेश दिएका छन्। उनले आफ्नो ट्रुथ सोशलमा बताएका छन् कि एउटा खेलमा जित हासिल गर्न रक्षात्मक खेल खेल्दैमा त्यो टोलीले कहिल्यै खेल जित्न सक्दैन। ठिक त्यस्तै यतिबेला युक्रेनले पनि अब डिफेन्सिभ होइन, अफेन्सिभ रणनीति अपनाउनु पर्छ। यसैको परिणाम यतिबेला दुवै देशबीचको आक्रमण अघिल्लो भन्दा पछिल्लो झन्झन खतरनाक बन्दै गइरहेका छन्। यो हमलासँगै रुस युक्रेन युद्धमा आणविक सुरक्षाको समेत जोखिम बढ्न पुगेको छ। एकातिर शान्ति वार्ताका लागि पहल भइरहँदा यता युद्धको दायरा आणविक केन्द्रहरूसम्म विस्तार भएको छ। अगस्त 24, 2025मा युक्रेनी ड्रोनले पश्चिमी रुसको कुर्स्क आणविक ऊर्जा केन्द्रमा आक्रमण गरेको छ। रुसी अधिकारीहरूका अनुसार युक्रेनी सेनाले ड्रोन मार्फत आक्रमण गर्ने प्रयास गरेको थियो, जसलाई रुसी सेनाले खसालेपछि त्यसको अवशेष ट्रान्सफर्मरमा खसेर आगो लागेको थियो, तर त्यसबाट कुनै ठोस क्षति भएन। यो घटना युक्रेनको स्वतन्त्रता दिवसमा भएको हो, जसले तनावलाई थप उत्कर्षमा पुर्याएको छ। यसअघि पनि जापोरिजिया आणविक केन्द्रमा पटक पटक बमबारी भएको थियो। रुसले मार्च 2022मा यो प्लान्ट कब्जा गरेपछि दुवै पक्षले एक अर्कालाई आरोप लगाउँदै आएका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकायले गोलाबारी भएको पुष्टि गरे पनि कुन पक्षबाट भएको हो भन्ने निश्चित निष्कर्ष दिन सकेको छैन, किनकि युद्धग्रस्त क्षेत्रमा प्रमाण जुटाउन कठिन छ। यस्ता घटनाहरूले ठूलो मानवीय र वातावरणीय क्षति निम्त्याउन सक्छन्। आणविक केन्द्रको सुरक्षा प्रणालीमा थोरै क्षति भए पनि विकिरण चुहिएर वरपरका क्षेत्रमा भयावह असर पर्न सक्छ। यस्ता घटनाहरूले युद्धरत पक्षहरूबीच तनाव बढाउनुका साथै विश्वव्यापी आणविक दुर्घटनाको चिन्ता बढाएको छ। पछिल्ला राजनीतिक संकेत, सार्वजनिक अभिव्यक्ति र कूटनीतिक पूर्व शर्तहरूलाई केलाउँदा यो वार्ताको भविष्य झन्झन जटिल बन्दै गइरहेको छ। वासिङटनमा अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीचको भेटपछि शान्तिवार्ता सफल हुने अपेक्षा गरिए पनि क्रेमलिनले त्यसलाई पुष्टि गरेन। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले त अहिले कुनै बैठक तय गरिएको छैन भन्दै रुसका पुराना शर्तहरू कडा रूपमा दोहोर्याएका छन्। त्यसैले त्रिपक्षीय वार्ताको सम्भावना अनिश्चितताको घेरामा परेको छ। वासिङटन र मस्को बीचको रणनीतिक अडानमा गहिरो भिन्नता छ। अमेरिकी पक्षबाट ट्रम्प प्रशासनले नेता स्तरको भेट सम्भव छ भनी अग्रिम रूपमा अपेक्षा निर्माण गर्ने प्रयास गरिरहेको छ। उनीहरूले युरोपेली सहभागितासहित सुरक्षा ग्यारेन्टी र वार्ता सँगै लागू हुने सुरक्षा संयन्त्र बनाउन सकिने संकेत पनि दिएका छन्। तर रुसले नेटो वा कुनै पनि पश्चिमा सुरक्षा व्यवस्थाको प्रत्यक्ष संलग्नतालाई आफ्नो सुरक्षा अवधारणासँग असंगत भन्दै अस्वीकार गरेको छ। चाहे त्यो जमिनमा आधारित होस् वा हवाई, रुसले पश्चिमा शक्तिहरूको प्रत्यक्ष संलग्नतालाई आफ्नो अस्तित्वमाथिको खतरा मान्ने गर्दछ। रुसको यही अडानका कारण अब युक्रेनलाई कसले कसरी र कस्तो सुरक्षा दिन्छ भन्ने विवाद नै शान्तिवार्ताको मुख्य समस्या बन्न पुगेको छ। यदि अमेरिकी पक्षले युक्रेनलाई हवाई सुरक्षा वा निगरानीमा आधारित ग्यारेन्टीको नयाँ सूत्र अघि सार्यो भने क्रेमलिनको प्रतिरोध अझ बढ्ने सम्भावना छ। बरु युरोपेलीहरूलाई मुख्य भूमिका दिई अमेरिकालाई केवल समन्वयकको रूपमा राख्ने मोडेलले वार्तालाई केही सहजता ल्याउन सक्छ। तर त्यस्तो मोडेलमा पनि रुसले आफ्नो नियन्त्रण कायम राख्न खोज्ने संकेतहरू देखिएका छन्, जसले युक्रेनलाई स्वीकार्य नहुने सीमाभित्र बाँध्ने जोखिम बोकेको छ। वास्तवमा युक्रेनको लागि सबैभन्दा संवेदनशील विषय आफ्नो भूभाग हो। सन् 2014 पछि रुसले खोसेको क्रिमिया र सन् 2022 पछि कब्जा गरेका डोनेट्स्क, लुहान्स्क, खेर्सन तथा जापोरिजियाका भागहरूको अवस्थाबारे युक्रेनी जनमत र राजनैतिक वर्ग अत्यन्तै संवेदनशील छन्। कुनै पनि सम्भावित त्रिपक्षीय वार्ताले यदि युद्धविराम गर्दै अहिलेको नियन्त्रण रेखालाई नै स्थायी बनाउने संकेत दियो भने किएभले त्यसलाई अन्तिम समाधानको रूपमा नभई अन्तरिम व्यवस्थाको रूपमा मात्र स्वीकार गर्न सक्छ। यसलाई अन्तिम अवस्थाको रूपमा स्वीकार्न युक्रेनमाथि दबाव बढ्यो भने यो युक्रेनी घरेलु राजनीतिको लागि ठूलो जोखिम बन्न सक्छ। यसले सरकारको वैधतामाथि नै प्रश्न उठाउन सक्छ। त्यसैले वार्ता अघि वा बीचमा कुनै सफल सैनिक उपलब्धि, मतलब थोरै भए पनि सीमित भूभाग पुनः कब्जा गर्न सकिए किएभका लागि वार्तामा बार्गेनिङ टुल बन्न सक्छ। त्यसैले केही दिन अघि मात्र अमेरिकी राष्ट्रपति ट्रम्पले केवल रक्षा रणनीतिले युद्ध जितिँदैन, युद्ध जित्नका लागि आक्रमण पनि गर्नुपर्छ भनेका थिए। उनको यही भनाई अहिले युक्रेनका लागि ठूलो मनोबल बन्न पुगेको छ। तर यस्तो आक्रामक रणनीतिले वार्ताको अवधिमा युद्ध थप बढ्ने जोखिम पनि उत्तिकै हुन्छ। यस्तो अवस्थामा युक्रेनको सुरक्षाका लागि इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनीको मास्टर प्लान 24 घण्टे नेटो शैलीको प्रतिक्रिया यतिबेला चर्चामा आएको छ। अगस्त 20, 2025मा मेलोनीले यो योजनाको प्रस्ताव गरेकी छिन्, जसलाई नेटो लाइट अप्रोच भनिन्छ। यो योजना रुस युक्रेन युद्धको सम्भावित शान्ति सम्झौतापछि युक्रेनको भविष्यको सुरक्षा सुनिश्चित गर्नका लागि बनाइएको हो। युक्रेन नेटो सदस्य बन्न नसक्ने अवस्थामा निश्चय नै युक्रेनलाई वैकल्पिक सुरक्षा चाहिन्छ। मेलोनीको योजनाको मुख्य सार युक्रेनलाई नेटो सदस्यताको आवश्यकता नपर्ने गरी सुरक्षा ग्यारेन्टी गर्ने रहेको छ। उनका अनुसार युक्रेनले नेटोका सदस्य राष्ट्रहरूसँग अलग अलग द्विपक्षीय रक्षा सम्झौताहरू गर्नुपर्छ। यस्तो सम्झौता गर्दा रुससँग सीमा जोडिएका देशहरू पोल्यान्ड, लिथुआनिया, लातभिया, इस्टोनिया, फिनल्यान्डलाई प्राथमिकता दिनुपर्छ। अनि यी देशहरूसँग सम्झौता गर्दा रुसले आक्रमण गरेमा यी देशहरूले 24 घण्टाभित्र सैन्य सहायता दिन बाध्य हुनेछन्। यो नेटोको आर्टिकल 5 जस्तै हो, जसले एक सदस्यमाथिको हमलालाई सबैको हमला मान्छ। यसले नेटोको औपचारिक सदस्यता बाइपास गर्छ तर सुरक्षा लाभ दिन्छ। साथै मेलोनीले वित्तीय सहायताका लागि युक्रेनलाई युरोपेली संघको सदस्यता दिन सुझाएकी छिन्। रुसले नेटोको विरोध गरे पनि ईयूको खासै विरोध गरेको छैन। युक्रेन युरोपेली संघमा जोडिँदा आर्थिक सहयोग प्राप्त हुन्छ। यो योजना युरोपेली एकताको उदाहरण हो, जसले अमेरिकी अनिश्चिततालाई सम्बोधन गर्छ। मेलोनीको यो प्रस्तावलाई केही विश्लेषकहरूले मिनी आर्टिकल 5 को संज्ञा दिएका छन्।
यसले युक्रेनलाई 24 घण्टाभित्र सैन्य सहायता प्रदान गर्न सकिने हुँदा त्यस्तो अवस्थामा रुसी आक्रमणलाई रोक्न निकै उपयोगी हुन्छ। तर यसमा पनि केही चुनौतीहरू छन्, जस्तो कि EU सदस्यताका लागि वर्षौं लाग्न सक्छ र सबै नेटो सदस्यहरूले यो सम्झौतामा सहमति जनाउनुपर्छ। तैपनि यो योजनाले युक्रेनलाई आशा दिएको छ, विशेष गरी युरोपेली देशहरूले युक्रेनलाई सैन्य र आर्थिक सहयोग दिइरहेको समयमा। रुस युक्रेन युद्ध अब केवल दुई राष्ट्रबीचको सङ्घर्ष मात्र रहेन, यो शक्तिको सन्तुलन, कूटनीतिक भविष्य र विश्वव्यापी सुरक्षासँग प्रत्यक्ष रूपमा गाँसिएको बहुआयामिक सङ्कटमा बदलिएको छ। आक्रमण र प्रतिआक्रमणले युद्धको दायरा विस्तार हुँदै गएको छ भने त्रिपक्षीय वार्ताले नयाँ सम्भावनाको ढोका खोल्ने कि युद्धलाई अझै जटिल मोडमा धकेल्ने भन्ने प्रश्न निर्णायक बन्न पुगेको छ। अमेरिकाको राजनीतिक भूमिकाले युक्रेनलाई आक्रामक मोडमा पुर्याएको छ, तर त्यो आक्रमणले स्थायित्व दिन्छ अथवा अझ ठूलो सङ्कट निम्त्याउँछ, त्यसको उत्तर अनिश्चित छ। युक्रेनको लागि आजको सबैभन्दा ठूलो चुनौती भनेको आफ्ना भूभाग र सार्वभौमिकतालाई जोगाउँदै वार्तामा बलियो अडान कायम गर्नु हो। तर यो लक्ष्य डिफेन्सिभ मात्र भएर सम्भव छैन। आक्रामक क्षमताले मात्र वार्तामा उसको आवाजलाई विश्वसनीय बनाउन सक्छ। अर्कोतर्फ रुसको निरन्तर दबावले वार्तालाई मात्र होइन, युरोप र विश्वव्यापी सुरक्षालाई पनि अनिश्चिततामा धकेलेको छ।